सबैलाई येशू ख्रीष्टको न्यानो नाउँमा जय मसीह। आउनुहोस्, आजको वचन हामी मिकाको पुस्तकलाई हेर्ने क्रममा छौँ र मिकाको पुस्तकको 4 अध्यायलाई आज हामी विशेष गरेर हेर्नेछौँ। मिका 4 अध्याय 1 देखि 13 पदसम्म। तपाईहरूले आफ्नो साथमा बाइबल खोलेर राख्नुभयो भने सजिलो हुन्छ। आउनुहोस्, मसँग प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि हामी तपाईँका मानिस, तपाईँको वचनको वरिपरि आएका छौँ। हाम्रो साथमा तपाईँको पवित्र आत्मा रहिकन हामीहरूलाई सिकाउनुहोस्, सच्याउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्। परमप्रभु परमेश्वर, तपाईँको पवित्र आत्माद्वारा तपाईँका वचन हामीहरूको माझमा प्रकाश दिनुहोस् ताकि हामीहरूले छर्लङ्ग बुझ्न सकौँ। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरो मुखको शब्द र मेरा हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन। प्रियहरू, आज मैले वचनको शीर्षक लिएको छु, प्रभुको सामने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। मेरो बाबाले तुक्का भन्ने गर्नुहुन्थ्यो, आशा आशा केश विनाशा, झोली तुम्बा लगेर रुखमा टाँसा भनेर। संसारमा आशा र भरोसा राख्न सकिने मानिस कोही पनि छैन। घरमा पालेको कुकुर इमान्दार र वफादारी हुन्छ, तर त्यही एक जनावरसँग तुलना गर्ने लायकका मानिसहरू भेट्न गाह्रो हुन थालेको छ। मानिसहरू रक्सी पिउने, लागूऔषध सेवन गर्ने, भाङ धतुरो खाने र पार्टीमा गएर खोक्रो आनन्दको मजा लिए जस्तो गर्छन्। किन? किनकि सबै मानिस आशाविहीन छ। आफ्नो आशाविहीन स्थिति लुकाउन यी कुराहरूमा आफूलाई भुलाउने कोसिस मानिसहरूले गर्दछन्। यो संसारमा केवल एउटा मात्र झुन्ड मानिस छ जो आशाविहीन संसारमा पनि महिमित आशामा जिउने गर्दछन्, जसलाई क्रिस्चियनहरू भनिन्छ अथवा ख्रिस्ट विश्वासीहरू भनिन्छ। ख्रिस्ट विश्वासी मात्रै यस्तो झुन्ड मानिस हो जो चाहिँ यो आशाविहीन संसारमा पनि आशिषित, महिमित आशिषितमा चाहिँ जिएका हुन्छन्। किनकि क्रिस्चियनहरूले एक साँचो परमेश्वर पाएका छन्। उनीहरूको पाप क्षमा भएको छ। उनीहरूले परमेश्वरको प्रेम, अनुग्रह र कृपालाई पाएका छन्। हामीले मिका 1 देखि 3 अध्यायसम्म निकै निरुत्साहित वचन हेरेका थियौँ, तर चार अध्यायले चाहिँ एक नयाँ मोड लिएको छ। प्रियहरू, मिका 4 अध्यायमा मिका जस्ता परमेश्वरको भय मान्ने धार्मिक मानिसहरूको बेबिलोनबाट उद्धार गरी प्रतिज्ञाको देशमा फर्काएर ल्याउने परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको छ मिका 4 अध्यायमा। आउनुहोस्, मिका 4 अध्यायको 1 देखि 3 पदलाई म पढौँ। पछिल्ला दिनहरूमा परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूभन्दा प्रमुख चाहिँ स्थापित हुनेछ र त्यो सबै डाँडाहरूभन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओहिरिएर जानेछन्। धेरै जाति जातिहरू आएर भन्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट निस्कन्छ। उहाँले धेरै मानिसहरूका बीचमा इन्साफ गर्नुहुनेछ र टाढा टाढासम्मका बलिया जातिहरूका निम्ति झगडाको फैसला गर्नुहुनेछ। तिनीहरूले आफ्ना तरवारहरू पिटेर हलोको फाली र भालाहरू पिटेर छिमल्ने हँसिया बनाउनेछन्। जाति जातिहरूले एक अर्काको विरुद्धमा तरवार चलाउने छैनन्, न त तिनीहरूले फेरि कहिले लडाइँ गर्न तालिम लिनेछन्। पछिल्ला दिनहरूमा, यहाँनिर मिकाको 4 अध्याय सुरु हुन्छ, पछिल्ला दिनहरूमा अथवा अन्त्यको दिनमा परमप्रभुले दुई काम गर्नुहुने कुरा यहाँनिर मिकाले गर्दछन्। र पहिलो, इसरायलीहरूको अधर्मको कारण नष्ट गरिएको यरूशलेम परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख चाहिँ स्थापित हुनेछ। अथवा यरूशलेमको पर्वत हामीहरूले 2 अध्याय 3 अध्यायमा हेरेका थियौँ, जहाँ चाहिँ रोडा ढुङ्गा बनाइएको थियो, त्यो ठाउँलाई चाहिँ फेरि पनि परमेश्वरले माथि उठाउनुहुनेछ, महिमित बनाउनुहुनेछ र त्यो सबै डाँडाहरूभन्दा माथि उठाइनेछ भनेर चाहिँ मिकाले यहाँनिर भन्दछन्। अथवा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि परमेश्वरले फेरि पनि यरूशलेमलाई चाहिँ महिमित बनाउनुहुनेछ भनेर उनले भन्दछन्। दोस्रो, याकूबका परमेश्वरको खोजी गर्ने मानिसहरूको ताती लाग्नेछ। याकूबका परमेश्वर, एकमात्र जीवित परमेश्वरको खोजी गर्ने मानिसहरूको चाहिँ ताती लाग्नेछ र धेरै जाति जातिहरू आएर भन्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वतमा याकूबका परमेश्वरको भवनमा जाउँ, उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ। किनकि परमप्रभुको व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट निस्कनेछन्। प्रियहरू, यी दुवै कुरा ख्रीष्ट प्रभुको पहिलो आगमन, क्रुसको मृत्यु, पुनरुत्थान र सुसमाचार प्रचारद्वारा पूरा हुँदैछन्। जाति जातिहरू परमेश्वरको मन्दिर, महिमित मन्दिर ख्रीष्ट प्रभुमा भेला गर्ने काम पवित्र आत्मा परमेश्वरको शक्तिमा सुसमाचार प्रचारद्वारा भइरहेको छ। त्यसको प्रतिफल भनेको तपाईँ र म पनि हौँ। जाति जातिका मानिसहरू हुन्। आज जाति जातिका मानिसहरूले चाहिँ परमेश्वरलाई पाएका छन् र परमेश्वरमा फर्किरहेका छन्, याकूबका परमेश्वरमा। यो दुईटा कुरा चाहिँ परमेश्वरले ख्रीष्टको पहिलो आगमन, उहाँको क्रुसको मृत्यु र पुनरुत्थान र सुसमाचार प्रचारद्वारा चाहिँ पुरा गरिरहनु भएको छ हाम्रो बीचमा। अनि त्यस्तै 3 र 4 पदमा यहाँनिर भनेको छ, 3 र 4 पद, 3 पदलाई हामीले पढिसक्यौँ। हरेक मानिस आफ्नो दागको बोट र आफ्नो नेभाराको बोटमुनि बस्नेछ र कसैले तिनीहरूलाई डर देखाउने छैन, किनकि सर्वशक्तिमान परमप्रभु नै बोल्नु भएको छ। ख्रीष्ट प्रभुको दोस्रो आगमन पुरा हुनेछ। जब ख्रीष्ट प्रभुको दोस्रो आगमन हुन्छ, लडाईँ, झगडा, बलात्कार, हत्या, हिंसा, चोरी, डकाइती, भ्रष्टाचार जस्ता कुराहरूको थिचोमिचोबाट सबै परमेश्वरका मानिसहरूले स्वतन्त्र पाउनेछन्। किनभनेदेखि परम प्रभुले चाहिँ ख्रीष्टद्वारा एउटा धार्मिक राज्यको स्थापना, पुनर्स्थापना गर्नुहुनेछ जुन दिन ख्रीष्ट येशूको दोस्रो आगमन हुन्छ। अनि धार्मिक, पवित्र, शान्तिका राजा ख्रीष्ट प्रभु परमेश्वरद्वारा परम प्रभु परमेश्वरले आफ्ना मानिसहरूको बीचमा धार्मिक शासन गर्नुहुनेछ। परमेश्वर स्वयंले आफ्ना मानिसहरूका आँखाका आँसु पुछिदिनुहुनेछ। ख्रीष्ट प्रभुको आगमनको दिन परमेश्वरका मानिसहरूको लागि शान्ति, आनन्द र हर्ष उल्लासका दिन हुनेछन्। यो महिमित आशाको वचन सर्वशक्तिमान परम प्रभुले नै बोल्नु भएको छ भनेर चाहिँ मीका 4 पदमा भन्दछन्। प्रियहरू, हामी ख्रीष्ट प्रभुको पहिलो र दोस्रो आगमनको बीचमा छौँ। ख्रीष्ट येशूको पहिलो र दोस्रो आगमनको बीचमा हामी जीवन जिउँदैछौँ अहिले। 2 र 5 पदलाई यहाँनिर हामीहरूले हेरौँ। 2 र 5 पदमा हेऱ्यौँ भनेदेखि यहाँनिर के लेखेको छ भन्दाखेरि, धेरै जाति जातिहरू आएर भन्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वत याकूबका परमेश्वरका भवनमा जाउँ, उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट निस्कनेछ। सो फलस्वरूप आज तपाईँ र मैले याकूबका परमेश्वरलाई पाएका छौँ, येशू प्रभुलाई पाएका छौँ र येशू प्रभुमा चाहिँ विश्वास गरेका छौँ, एक साँचो परमेश्वरमा फर्किआएका छौँ। परमेश्वरको पवित्र आत्माद्वारा सुसमाचार प्रचारको कारणले गर्दाखेरि हामीहरूले चाहिँ परमेश्वरलाई चिन्ने मौका पाएका छौँ। त्यसैले 5 पदमा उनले के भन्छन्, सबै जातिहरू आफ्ना आफ्ना देवताका नाउँमा हिँडुन्, तर हामी चाहिँ सदा सर्वदै परमप्रभु हाम्रा परमेश्वरको नाउँमा हिँड्नेछौँ।
सो हामीहरूको चाहिँ एउटा जीवित आशा छ। परमेश्वरले हामीहरूलाई ख्रीष्टद्वारा एउटा जीवित आशा दिनुभएको छ। एक दिन चाहिँ यो पापी संसारबाट परमेश्वरले पूर्ण रूपमा स्वतन्त्र गरेर ख्रीष्ट विश्वासीहरूलाई चाहिँ स्वर्गीयको राज्यमा लैजानु हुनुहुन्छ र एउटा धार्मिक राज्यमा चाहिँ हामीहरूलाई अनन्त अनन्तको लागि परमेश्वरसँगै हामी बास गर्न पाउनेछौँ भनेर चाहिँ हामीलाई एउटा जीवित आशा परमेश्वरले दिनुभएको छ। हामी ख्रीष्ट प्रभुको पहिलो र दोस्रो आगमनको बीचमा जीवन जिउँदैछौँ। अर्थात् हामी ख्रीष्ट विश्वासीहरू येशू राजाको स्वर्गीय राज्यमा प्रवेश गरिसकेका मानिसहरू हौँ। हामी येशू राजाका रैतीहरू हौँ। येशू हाम्रो राजा हुनुहुन्छ र ख्रीष्ट विश्वासीहरूमाथि येशूले राज गर्नुहुन्छ, किनकि हामी चाहिँ उहाँका रैतीहरू हौँ। तर येशूले क्रिस्चियनहरूमाथि कसरी राज्य गर्नुहुन्छ त प्रियहरू? उहाँले कसरी राज्य गर्नुहुन्छ त भन्दाखेरि उहाँको वचनद्वारा। उहाँको वचनद्वारा परमेश्वरले आफ्ना प्रजाहरूलाई वचनद्वारा उहाँको आफ्नो धार्मिक, पवित्र, आज्ञाकारिता, न्यायसंगत जस्ता असल मार्ग सिकाउनुहुन्छ, अर्ती दिनुहुन्छ, सच्याउनुहुन्छ, धार्मिकतामा तालिम दिने काम गर्नुहुन्छ। निरन्तर मण्डलीमा के हुन्छ त भन्नुहुन्छ भनेदेखि ख्रिस्ट मण्डलीमा चाहिँ निरन्तर ख्रिस्टका वचनहरू सिक्ने र सिकाउने काम निरन्तर गरिन्छ। सो परमेश्वरले चाहिँ आफ्ना मानिसहरूलाई आफ्नो वचनद्वारा चाहिँ नयाँ तुल्याउने काम गर्दै हुनुहुन्छ। उहाँको वचनद्वारा चाहिँ उहाँले आफ्ना मानिसहरूमाथि राज्य गर्नुहुन्छ। परमेश्वरले आफ्ना मानिसहरूलाई सिकाउनु, अर्ती दिनु, सच्याउनु, धार्मिकतामा तालिम दिनुको मुख्य कारण के हो त प्रियहरू? किन परमेश्वरले प्रत्येक हप्ता, प्रत्येक दिन परमेश्वरका मानिसहरूलाई चाहिँ आफ्नो वचनबाट खुवाउनुहुन्छ त? पहिलो कुरा हामीहरूले हेऱ्यौँ, पहिलो कुरा परमेश्वरले आफ्ना मानिसहरूलाई वचनद्वारा शासन गर्नुहुन्छ र वचनद्वारा राज गर्नुहुन्छ। अनि दोस्रो, ताकि किन सिकाउनुहुन्छ त निरन्तर भन्दा ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ, ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ भनेर चाहिँ परमेश्वरले हामीलाई निरन्तर सिकाउने गर्नुहुन्छ। परमेश्वरका मानिसहरूमा परमेश्वरको धार्मिक, पवित्र र असल मार्गहरू सिक्ने उच्च इच्छा र विचार हुन्छ। उहाँको मार्गमा हिँड्ने उत्कृष्ट इच्छा हुन्छ। परमेश्वरलाई मनपर्ने जीवन जिउने उत्साह र हौसला हुन्छ। किनभने परमेश्वरका मानिसहरूको हृदयमा आदरणीय परमेश्वरीय भय हुन्छ प्रियहरू। परमेश्वरीय निस्वार्थ प्रेम हुन्छ। परमेश्वरले उनीहरूप्रति गर्नुभएको अनुग्रह, प्रेम, कृपाप्रति परमेश्वरका मानिसहरू धन्यवादी र कृतज्ञ हुन्छन्। यसकारण प्राचीन कालदेखि नै हामीले हेर्दै आयौँ भनेदेखि प्राचीन कालदेखि नै परमेश्वरका मानिसहरू उत्साहित भएर घर घरमा, मण्डलीहरूमा प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागेको उदाहरण बाइबलमा हामीले जीवित नै पाउँदछौँ। परमेश्वरले आफ्ना मानिसहरू हरेक किसिमका कुकर्म त्यागेर हरेक असल, धार्मिक र पवित्र सुकर्म कुराहरूले चाहिँ पूर्ण रूपले सुसज्जित भई अथवा बेहुली जस्तो सिँगारिनु, सुसज्जित र सिद्ध अथवा कुनै पनि खोट नभएको, कुनै पनि दाग नभएको, सिद्ध भएको होस् भन्ने उत्कृष्ट परमेश्वर इच्छा गर्नुहुन्छ। हामी चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ बेहुली चाहिँ सिँगारिएको उहाँ चाहनुहुन्छ। हामीहरू चाहिँ एउटा शुद्ध र पवित्र भएको चाहिँ उहाँ चाहनुहुन्छ, किनकि उहाँले भन्नुभएको छ, म पवित्र छु, तिमीहरू पनि पवित्र हौ। परमेश्वर वचन हुनुहुन्छ प्रियहरू। परमेश्वर वचन हुनुभएकोले आफ्ना मानिसहरूमाथि वचनले राज्य गर्नुहुन्छ। यसकारण परमेश्वरको वचन इन्कार गर्नु भनेको परमेश्वरलाई इन्कार गर्नु, परमेश्वरको शासनलाई इन्कार गर्नु, परमेश्वरको राजत्वलाई इन्कार गर्नु, उहाँका आज्ञाहरू भङ्ग गर्नु भनेको उहाँको अधीनतामा बस्दिन भनेर परमेश्वर विरोधी र बागी भएर परमेश्वरको अगाडि उभिनु हो प्रियहरू। यसकारण हामी ख्रिस्ट विश्वासीहरूले इस्राएलीहरूको जस्तो जीवनशैली अपनाउनु हुँदैन।
उनीहरू जस्तो निर्बुद्धि, अज्ञानी, बैमानी, अनाआज्ञाकारी, बेहोसी, परमेश्वरका वचन वास्ता नगर्ने मानिस जस्ता हुनु हुँदैन प्रियहरू। यहाँनिर हेर्नुहोस्, माइका भन्छन् 4 अध्यायको 9 देखि 10 को क पदलाई हेरौँ। 4 अध्यायको 9 पददेखि 10 को कलाई, अब तिमी किन चिच्याई चिच्याई रुन्छौ? के तिम्रा राजा छैनन्? के तिम्रो सल्लाहकार नष्ट भयो र? प्रसव वेदनामा परेकी स्त्रीलाई जस्तै तिमीलाई पीडाले पक्रेको छ। हे सियोनकी छोरी, प्रसव वेदनामा परेकी स्त्री झैँ पीडाले छटपटाऊ, किनकि अब तिमीले यो सहर छोड्नै पर्छ र खुल्ला मैदानमा पाल खडा गर्नुपर्छ। अब तिमी बेबिलोनमा जानेछौ। अनि यहाँनिर हामीहरूले हेऱ्यौँ भने 10 पदमा फेरि पनि म पढौँ, हे सियोनकी छोरी, प्रसव वेदनामा परेकी स्त्री झैँ पीडाले छटपटाऊ, किनकि अब तिमीले यो सहर छोड्नै पर्छ र खुल्ला मैदान पाल खडा गर्नुपर्छ। अब तिमी बेबिलोन जानै पर्छ। सो इस्राएलीहरूलाई अन्त्यमा उनीहरूको अनाज्ञाकारिताले गर्दाखेरि, उनीहरूको बेहोसी कारणले गर्दाखेरि, उनीहरूको निर्बुद्धि र अज्ञानी बेइमानी कारणले गर्दाखेरि र आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि उनीहरूले निर्वासित हुनु पर्यो, बेबिलोनमा जानु पर्यो। परमेश्वरले चाहिँ उनीहरूलाई उनीहरूको बेबिलोन पठाएर चाहिँ न्याय गर्नुभयो। प्रियहरू, हामी पापको कुरा गर्छौँ। परमेश्वरको नजरमा पाप के हो? हामीहरू क्रिस्चियनहरू विशेष गरेर धेरै तरिकाले चाहिँ पापको व्याख्या गर्ने गर्छौँ, तर परमेश्वरको नजरमा अथवा परमेश्वरको बुझाइमा चाहिँ पाप के हो त? पाप भनेको प्रियहरू ठिक र न्यायसङ्गत भन्दा विपरीत गलत काम गर्नु पाप हो। परमेश्वरले दिनुभएको आज्ञा, कानुन र व्यवस्था भङ्ग गर्नु पाप हो। चरित्रहीन काम गर्नु पाप हो। जसले पाप गर्दछ त्यसले परमेश्वरको व्यवस्था भङ्ग गर्दछ। त्यसैले पाप अधर्म हो। परमेश्वरको व्यवस्था भङ्ग गर्नु, परमेश्वरको नियम भङ्ग गर्नु, परमेश्वरको नियमको उल्लङ्घन गर्नु भनेको नै सबैभन्दा ठुलो पाप हो। परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु भनेको नै सबैभन्दा ठुलो पाप हो। परमेश्वरले पापलाई अति नै गम्भीर रूपले लिनुहुन्छ भन्ने कुरा हामीहरूले बाइबलमा उत्पत्तिको किताबदेखि नै हामीहरूले पाउँदछौँ। प्रियहरू, सबैभन्दा धेर घृणा गर्ने कुरा, परमेश्वरले सबैभन्दा धेर घृणा गर्ने कुरा भनेको पाप हो। परमेश्वर पवित्र हुनुहुन्छ, त्यसैले पाप र पाप गर्नेहरूको न्याय गर्नुहुन्छ भन्ने कुरा हामीहरूले मिकाको पुस्तकबाट छर्लङ्गै देख्दछौँ प्रियहरू। अनि त्यहाँबाट परमेश्वरले पापीहरूको त न्याय गर्नुहुन्छ, तर एउटा कुरो थाहा छ तपाईँहरूलाई प्रियहरू, परमेश्वरले धर्मीहरूलाई जहिले पनि ख्याल गर्नुहुन्छ, धर्मीहरूको जहिले पनि वास्ता गर्नुहुन्छ, धर्मीहरूको जहिले पनि उहाँले चाहिँ उद्धार गर्नुहुन्छ। आउनु 6 र 8 पदलाई पढौँ। उनीहरू बेबिलोन त जान्छन्, 6 देखि 8 पद, बेबिलोन त जान्छन्, तर परमेश्वरले यहाँनिर के भनेर इस्राएलीहरूलाई प्रतिज्ञा गर्नुभएको छ? परमप्रभु घोषणा गर्नुहुन्छ, त्यस दिन अथवा 70 वर्ष पछाडि, उनीहरू चाहिँ निर्वासित भएको 70 वर्ष पछाडि परमप्रभु घोषणा गर्नुहुन्छ, त्यस दिन म लङ्गडाहरूलाई जम्मा गर्नेछु अनि निर्वासितहरूलाई र जसलाई मैले शोकमा पारेको थिएँ तिनीहरूलाई म भेला गर्नेछु। लङ्गडाहरूलाई एक बाँकी भाग र टाढा खेदिएकाहरूलाई एउटा सामर्थी जाति बनाउनेछु। परमप्रभुले तिनीहरूमाथि सियोन पर्वतमा त्यस दिनदेखि उसो सदा सर्वदा राज्य गर्नुहुनेछ। तँ चाहिँ ए बगालको धरहरा, सियोनकी छोरीको किल्ला, तँलाई पहिलेको राज्य फेरि फर्काइनेछ, यरूशलेमकी छोरीका राजपद फेरि ल्याइनेछ। त्यस्तै 10 को ख देखि 10 पदको ख देखि 13 पदलाई पनि पढौँ आउनुहोस्। त्यहाँ तिमी छुटाइनेछौ बेबिलोनमा, त्यही नै परमप्रभुले तिमीलाई तिम्रा शत्रुहरूका हातबाट छुटकारा दिनुहुनेछ। तर अहिले धेरै जातिहरू तिम्रो विरुद्धमा भेला भएका छन्, तिनीहरू भन्छन् त्यो अशुद्ध नै भइरहोस् र हाम्रो अहंकारी दृष्टिले सियोनलाई हेरोस्। तर तिनीहरूले परमप्रभुको विचारलाई जान्दैनन्, तिनीहरूले उहाँको युक्तिलाई बुझ्दैनन्। उहाँ जसले खलामा बिटाहरू जम्मा गरे झैँ तिनीहरूलाई जम्मा गर्नुहुन्छ। हे सियोनकी छोरी, उठेर दाइँ गर, किनकि म तँलाई फलामका सिंहहरू दिनेछु, म तँलाई काँसका खुर दिनेछु र तैँले धेरै जातिहरूलाई चुरचुर पार्नेछस्। तिनीहरूका अधर्मको कमाई र तिनीहरूका सम्पत्ति सारा पृथ्वीका परमप्रभुमा समर्पण गर्नेछस्। सो यहाँनिर परमेश्वरले धर्मीहरूको उद्धार गर्ने प्रतिज्ञा गर्नुभएको छ। तर उद्धार भनेको तुरुन्तै हुँदैन। उनीहरू बेबिलोन जान्छन्। बेबिलोन गएपछि त्यहाँनिर भन्नुहुन्छ परमेश्वरले त्यस दिन, त्यस दिन भन्ने चाहिँ हामीहरूले बाइबलमा के पाउँछ त भन्नुहुन्छ भने 70 वर्ष पछाडि, उनीहरू निर्वासित भएको 70 वर्ष पछाडि, अर्थात् इसरायलीहरूको पाप र अधर्मको दण्डको रूपमा उनीहरूलाई बेबिलोनको दासत्वमा बन्दी बनाएर पठाएको 70 वर्षपछि त्यस दिन म लङ्गडाहरूलाई जम्मा गर्नेछु अनि निर्वासितहरूलाई जसलाई मैले शोकमा पारेको थिएँ तिनीहरूलाई म भेला गर्नेछु भनेर परमप्रभुले भन्नुभएको छ। बाइबलमा लङ्गडाको चित्रण गरिएका मानिसहरू अपाङ्ग मानिसहरू होइनन् प्रियहरू। लङ्गडो भनेको बाइबलमा लङ्गडोको चित्रण गरिएको मानिस आफूलाई म निर्बल र असहाय छु, म आफूलाई बचाउन सक्दिनँ भनेर आफ्नो उद्धारको लागि परमेश्वरमा आत्मसमर्पण गर्ने मानिसहरूलाई लङ्गडा भनिएर चित्रण गरिएको छ। र लङ्गडा भनेको चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि म आफूलाई उद्धार गर्न सक्दिनँ, म आफूलाई बचाउन सक्दिनँ, मेरो लागि परमेश्वर चाहिनुहुन्छ, परमेश्वरले मात्रै मेरो उद्धार गर्न सक्नुहुन्छ भनेर परमेश्वरमा आत्मसमर्पण गर्ने मानिसहरूलाई लङ्गडाको संज्ञा दिएको छ। शोकमा परेकाहरू, यहाँनिर शोकमा परेकाहरू बन्दी भएर वा आफ्नो मान्छे मरेर शोकमा परेको होइन। धर्मी जीवन यापन गर्ने, आफ्नो हृदयले परमेश्वरलाई प्रेम गर्ने मानिस र परमेश्वरको आदर र भय गर्ने मानिसहरू जो आफ्नो पाप र अधर्मप्रति दुखी हुन्थे, साँचो हृदयले आफ्ना पापहरूको चिन्तन र शोक गर्थे, उनीहरूलाई भनिएको। पश्चाताप गर्ने मानिसहरूलाई, पापप्रति दुखित हुने मानिसहरूलाई शोक गर्ने मानिस भनेर चाहिँ बाइबलमा भनिन्छ। परमेश्वरले जब निर्बल र आफ्नो पाप र अपराधको शोक गर्नेहरूलाई प्रतिज्ञाको देशमा फर्काएर ल्याउनु हुनेछ, तब उनीहरूलाई परमेश्वरले दुई कुरा दिने प्रतिज्ञा गर्नुभएको छ। र त्यो दुई कुरा चाहिँ के हो त प्रियहरू भन्नुहुन्छ भने फलामका सिङ र काँसका खुर दिनुहुनेछ। फलामको सिङ र काँसका खुर दिनुहुनेछ। बाइबलमा फलामको शिर र काँसका खुर विजयको चिन्हको रूपमा मानिन्छ, विजयको चिन्हको रूपमा मानिन्छ। परमेश्वरले निर्बल, लङ्गडा र शोकमा परेकाहरूलाई शक्तिशाली र बलिया मानिस बनाउने यो एउटा चिन्ह हो। परमेश्वरले मिकाद्वारा गर्नुभएको प्रतिज्ञा एज्रा र नेहेमियाको पुस्तकमा लङ्गडाहरू र शोकमा परेकाहरूलाई शक्तिशाली बनाएर प्रतिज्ञाको देशमा फर्काएर ल्याउनु भयो र आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो भनेर चाहिँ हामीहरूले एज्रा र नेहेमिया अनि त्यहाँबाट साथै मालाकीको पुस्तकमा पनि पढ्न सक्छौँ। प्रियहरू, यो संसारमा धेरै प्रतिज्ञा गर्ने मानिसहरू छन्, धेरै प्रतिज्ञा गर्ने मानिसहरू छन्। एकछिनको लागि नेताहरूलाई विचार गरौँ। जब भोट आउने समय हुन्छ अनि नेताहरूले धेरै प्रतिज्ञाहरू गर्छन्, तर कुनै प्रतिज्ञा उनीहरूले गरेको कुनै प्रतिज्ञा पनि पुरा हुँदैन। मानिसहरूले एक अर्कालाई धेरै आशा र आश्वासन देखाउँछन्, तर अन्त्यमा के हुन्छ त भन्नुहुन्छ भनेदेखि आशा आशा केश विनाश, झोली तुम्बा लगेर रुखमा टाँस हुन्छ। हामी एकचोटि सोचौँ, हाम्रो समाजलाई हेरौँ। आजको समाजमा कारोबार गर्दा एक अर्काप्रति विश्वास गर्न सकिँदैन। यसकारण के चाहिन्छ त? लिखित कारोबार गर्नुपर्छ, अथवा इङ्ग्लिसमा ब्ल्याक एन्ड व्हाइट भने जस्तो सेतो र कालो अथवा लेखेर चाहिँ कारोबार गर्नुपर्छ। घरमा ढोका मात्रै भएर हुँदैन, ताला ठोक्नु पर्ने हुन्छ, त्यो पनि दह्रो खालको ताला ठोक्नु पर्ने हुन्छ।
कानुन र व्यवस्था भएर मात्रै हुँदैन। कानुन प्रयोगमा ल्याउन पुलिस चाहिन्छ। हामी एक अर्कालाई विश्वास गर्न सक्दैनौँ। हामीलाई एक अर्काबाट सुरक्षित र संरक्षण चाहिन्छ भने मानिसले प्रतिज्ञा पुरा गर्छ भन्ने आशा घाममा सुकाए हुन्छ, घाममा सुकाए हुन्छ। प्रियहरू, आफूले बोलेको र गरेको प्रतिज्ञाप्रति इमान्दार र विश्वासयोग्य र पुरा गर्ने केवल परमेश्वर मात्र हुनुहुन्छ, केवल परमेश्वर मात्र हुनुहुन्छ। परमेश्वरले उत्पत्तिमा मानवहरूलाई पापबाट उद्धार गर्ने प्रतिज्ञा गर्नुभएको थियो। आफ्नो एकमात्र पुत्र येशू प्रभुलाई पठाएर पुरा गर्नुभयो। आफ्नो पापप्रति शोक गर्ने, साँचो हृदयले दुखित हुने र पापमय स्वभावलाई ख्रीष्टसँग क्रुसमा टाँगेर आफूलाई नम्र बनाएर उद्धार र मुक्ति अनि अनन्त जीवनको लागि येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई लिन पनि येशू ख्रीष्ट अवश्य आउनुहुन्छ। त्यो उहाँको प्रतिज्ञा हो। त्यसैले हामीहरूसँग जीवित आशा छ, महिमित आशा छ। पावलले भन्छन् हाम्रो जीवन ख्रीष्टसँग लुकाइएको छ र जब ख्रीष्ट प्रकट हुनुहुन्छ त्यतिखेर हामी पनि महिमामा प्रकट हुनेछौँ, किनकि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र उहाँले गर्नुभएको प्रतिज्ञा कहिल्यै पनि असफल हुँदैन। किनभने परमप्रभु परमेश्वर सत्य, इमान्दार, विश्वासयोग्य र आफ्नो प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। आफूलाई निर्बल सम्झिने र येशू प्रभुमा विश्वास र आत्मसमर्पण गर्ने ख्रीष्ट विश्वासीहरूको सबैभन्दा ठुलो शत्रु भनेको प्रियहरू मृत्युमाथि दाइँ गर्ने विजयका फलामको सिङ र काँसका खुर परमेश्वरले दिनुभएको छ। सो हामी क्रिस्चियनहरू भनेको विजयका पनि महाविजय परमेश्वरले हामीलाई दिनुभएको छ। के कुन कुरामा त भन्नुहुन्छ भनेदेखि मृत्युमाथि, जसद्वारा चाहिँ हामी दासत्वमा बाँधिएका थियौँ। मृत्यु ख्रीष्ट प्रभुको पुनरुत्थानद्वारा विजयमा निलिएको छ। मृत्युको खिल ख्रीष्ट विश्वासीहरूबाट अनन्तको लागि निकालिएको छ। मृत्युले ख्रीष्ट विश्वासीहरूलाई कब्जामा राख्न अब सक्दैन। जब ख्रीष्ट प्रभु आउनुहुन्छ तब ख्रीष्ट विश्वासीहरू महिमित शरीरमा ख्रीष्टसँग खडा हुनेछन्। त्यसैले हाम्रो आशा, जीवित आशा परमेश्वरमा छ। त्यसै कारणले गर्दाखेरि मसँग एकछिन याकुबको पुस्तकलाई पठाउनु होला प्रियहरू। याकुबको 4 अध्याय 4 देखि 10 सम्म आउनुहोस्, म सर पढिदिन्छु। 4 देखि 10 सम्म। व्यभिचारी मानिस हो, संसारको मित्रता परमेश्वरसँगको शत्रु हो भन्ने केही कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। यहाँदेखि उता तपाईँले पढ्नुहोला। यसकारण याकुबले यहाँनिर के भनेका छन् त क्रिस्चियनहरूलाई भन्नु छ भने, ख्रिस्ट विश्वासीहरूलाई भनेका छन् भनेदेखि इसरायलीहरूले झैँ संसारसँग मित्रता गरेर परमेश्वरसँग शत्रुताको पर्खाल खडा गर्न नगर्न यहाँनिर आदेश दिएका छन्। किनभने हामीमा परमेश्वरले राख्नुभएका आत्माको निम्ति उहाँ तीव्र डाहा गर्नुहुन्छ, कारण उहाँ तपाईँ र मेरो विनाश होइन, तपाईँ र मेरो भलाइ चाहनुहुन्छ। परमेश्वरले संसारसँग मित्रता नगर भनेर दिएको वचन पालन नगर्ने अभिमानीहरूको परमेश्वरले विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई प्रशस्त अनुग्रह दिनुहुन्छ भनेर चाहिँ याकुबले भन्दछन्। अनि 7 देखि 10 सम्म हामीहरूले यहाँनिर पढ्यौँ भनेदेखि याकुबले के भन्छन् भन्दा, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार, दुखी हो, शोक गर र रो। तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। परमप्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याओ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। प्रियहरू, हामी ख्रिस्टबाट उद्धार गरिएका मानिसहरू, महिमित आशा भएका मानिसहरू, हामीहरूले इस्राएलीहरूको जस्तो गल्तीलाई दोहोऱ्याउनु हुँदैन। त्यसैले याकूबले भन्छन् चार अध्यायमा चार पद, चार अध्यायको 4 पदमा यहाँनिर यसो भन्छन्, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। इस्राएलीहरूको बानीलाई नदोहोऱ्याउँ प्रियहरू। हामीहरू एउटा जीवित आशा भएका मानिसहरू, हामीहरूमा जीवित आशा परमेश्वरले हालिदिनु भएको छ र हामीहरूलाई यो पापी संसारबाट परमेश्वरले हामीहरूलाई स्वतन्त्र गराउनु भएको छ। र फेरि पनि हामी संसारसँग मित्र नभौँ, परमेश्वरसँग मित्र गाँसौँ, परमेश्वरसँग मित्रता बढाउँ, परमेश्वरसँग नजिक जाउँ, अनि परमेश्वर पनि तपाईँ र मेरो नजिक आउनुहुनेछ। आउनुहोस्, प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ। यो वचनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता, तपाईँलाई धन्यवाद छ जुन महिमित आशा ख्रिस्टद्वारा तपाईँले हामीलाई दिनुभएको छ। हामीहरूलाई हाम्रा पाप र अधर्मद्वारा छुटकारा र स्वतन्त्र दिनुभएको छ। मृत्युद्वारा हामीहरूलाई विजय दिनुभएको छ र एउटा महिमित आशा हामीहरूलाई तपाईँले प्रतिज्ञा गर्नुभएको छ। र तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ जसले आफ्नो प्रतिज्ञा सधैँ पुरा गर्नुहुन्छ। पिता, हामीहरूलाई यो संसारमा हुँदाखेरि यो संसारबाट अलग रहेर एउटा धार्मिक तपाईँसँग मित्रताको जीवन गाँसेर चाहिँ जीवन जिउनको निम्ति हामीहरूलाई सहयोग गर्नुहोस्। हामीहरू धर्मी, पवित्र र आज्ञाकारी भएर तपाईँको वचन पालन गर्दै तपाईँको महिमा गर्न सकौँ। तपाईँको पवित्र आत्माद्वारा हामीहरूलाई सहयोग गर्नुहोस् पिता। हामी कमजोरी छौँ, निर्बल छौँ, हामी आफै सक्दैनौँ। हामी तपाईँमा निर्भर छौँ, हामी तपाईँमा हाम्रो आत्मसमर्पण गर्दछौँ। हामी बिन्ती अनि प्रार्थना गर्दछौँ, हामीलाई सहयोग गर्नुहोस् तपाईँको नाउँको महिमाको निम्ति। तपाईँलाई धन्यवाद छ येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।